पाँचौं झापा गोल्ड कप फुटबल प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको छ। झापा गोल्ड कपको आयोजनामा यही फागुन 21 गतेबाट चौधरी ग्रुपको उत्पादन नेपाल आइसको मुख्य प्रायोजनमा बिर्तामोड स्थित डोमलाल राजवंशी रङ्गशालामा हुने प्रतियोगिताको तयारी अन्तिम चरणमा पुगेको आयोजकले जनाएको छ।
लगभग लगभग यो के मैदानको स्तरोन्नति काम लगभग सकिसकेको छ, प्याराफिटको कामहरू सकिसकेको छ, हैन, अरू घेराबाराको कामहरू सकिसकेको छ। हामीले यसपालि सबै टिन लाएर घेरेका छौँ। अनि त्यस पछाडि पार्किङको कामहरू सबै सम्पन्न भइसकेको छ। अहिले यो मैदानको हिसाबमा हेर्दाखेरि 90% काम हामीले सकिसकेको
आयोजकले प्रतियोगिताका लागि खेल मैदान मर्मत एवं व्यवस्थापन एवं जिल्लाका प्रमुख बजारमा स्वागतद्वार निर्माण गरी करिब 10,000 दर्शक बस्न सक्ने गरी बाँसको प्याराफिट पनि निर्माण कार्य गरिरहेको छ।
छौँ। धेरै नयाँपन हामीले दिन खोजिरहेका छौँ यसपालि। म आफैलाई आफू अध्यक्ष भइसकेपछि 2 वर्षको उसमा हामीले कोभिडको कारणले गर्दाखेरि, महामारीको कारणले गर्दाखेरि कुनै पनि गतिविधिहरू, खेलको गतिविधिहरू हामीले सम्पन्न गर्न सकेनौँ। त्यस कारणले पनि यो अन्तिम वर्षमा चाहिँ मैले चाहिँ एउटा नौलोपन दिन खोजिरहेको छु। जस्तै मस्कटहरू हामीले बनाइसकेको छौँ, यसको लागि थिम सङहरू हामीले बनाइसकेको छौँ।
गोल्ड कपको पाँचौं संस्करणलाई थप भव्य र परिष्कृत बनाउन आयोजक समितिले यसअघि नै गोल्ड कपको छुट्टै मस्कट, गीत र नारा सार्वजनिक गरिसकेको छ। आयोजकले हात्तीको छावाले फुटबल प्रहार गर्दै गरेको प्रतीकलाई गोल्ड कपको मस्कटको रूपमा तयार गरेको छ।
भनौँ 90% ग्राउन्डको कामहरू सकिसकेको छ र टिमको कुरा गर्दाखेरि नेपालको ए डिभिजन क्लब लगायत भारतको दुईवटा टिम आउने कन्फर्म भएर टाइसिट पनि बनिसकेको छ।
प्रतियोगितामा साधोबाटो, जावलाखेल, नेपाल पुलिस, एपिएफ 3 स्टार, भारत दार्जिलिङको एमएफसी, झापा 11 फुटबल, भारत सिक्किमको आरपीएफसी टोलीको सहभागिता रहेको आयोजकले जनाएको छ। गोल्ड कपको विजेताले नगद 12,55,000 रुपैयाँ र ट्रफी प्राप्त गर्नेछन् भने उपविजेताले नगद 6,05,000 रुपैयाँ पाउनेछन्।
यसमा खेलाडीको मात्रै हौसला होइन, यो खेलप्रेमीहरू सबैको, फुटबलसँगलाई माया गर्नेहरू सबैको हौसला बढ्छ र खेलाडीहरू पनि एउटा चाहिँ यो कोभिडको कारणले जति अब प्रताडित भइरहेका थिए, अब एउटा खेलकुदै नहुने, अब खेलमा कुनै पनि गेमहरू नहुने भइरहेको थियो।
प्रतियोगिताको मस्कट भ्यालुएबल प्लेयरलाई एक थान मोटरसाइकल, उत्कृष्ट गोलकिपर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट मिडफिल्डर र उत्कृष्ट प्रशिक्षकलाई नगद 21,000 र उच्च गोलकर्तालाई नगद 25,000 प्रदान गरिनेछ। प्रत्येक खेलको म्यान अफ the म्याचलाई नगद 9,999 रुपैयाँ दिइनेछ। पछिल्लो समय झापावासीको मात्र नभएर देशकै प्रतिष्ठानसँग जोडिएको यस गोल्ड कप कोभिडका कारण 2076 र 77 सालमा भने आयोजना हुन सकेको थिएन। गोल्ड कप सम्पन्न गर्न 1 करोड 40 लाख रुपैयाँ खर्च लाग्ने अनुमान आयोजकले गरेको छ। सन्तोष नेउपाने, झापा।